माथि टपसम्म एकचोटि जानु पर्यो हैन, लभ यसैलाई नै टप भन्छ है गाइसहरू। नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ फर्स्ट भ्लगमा। म हुँ प्रभुराम राई र आजबाट चाहिँ नयाँ भ्लगहरू आउनेछ गाइसहरू। कस्तो लाग्छ भ्लग हेरेर सल्लाह सुझाव पनि दिन नबिर्सनु होला है त साथीहरू। यति बेला चाहिँ म के भन्छ हैन, लभ डाँडा भन्ने ठाउँतिर आइपुगेको छु। यति बेला देख्न सक्नुहुन्छ यतातिरको डिलहरू। अनि यो चाहिँ पुरै पोखरा सहर हो साथीहरू। ल एकदम सुन्दर खतरा बब्बाल ठाउँहरू देख्न सकिन्छ, दामी छ। यो मेरो ओठमा चाहिँ हल्का घाउ आएको छ कि, त्यही भएर अलिकति गाह्रो महसुस भइरहेको छ। देख्न सक्नुहुन्छ यति बेलाको दृश्यहरू चाहिँ। अनि धुम्म धुम्म मौसम पनि भएको छ है। माथितिर चाहिँ यो पारीको चाहिँ मेक्लाङ भन्छ है साथीहरू है। अनि म चाहिँ यो डिलै डिल जाँदैछु, के कस्तो देखिन्छ होइन। माथिको चाहिँ कावा डाँडा भनेर भन्छ गाछहरू है। र देख्न सक्नुहुन्छ एकदम खतरा बब्बाल दृश्यहरू देख्न सकिन्छ कि यतातिर साथीहरू। ओ हावा पनि एकदम मिठो आउँछ गाइसहरू होइन। यहाँबाट चाहिँ चारैतिरको दृश्यहरू देख्न सकिन्छ, यता हेर्न सक्नुहुन्छ पुरै है गाछहरू एकदम रमाइलो छ। यतातिर देख्न सक्नुहुनेछ गाछहरू। माथि टपसम्म एकचोटि जानु पर्यो होइन, लभ डाँडाको टपसम्म जानु पर्यो। टक्कसँग यो उकालो बाटो चाहिँ यस्तो है साथीहरू। ल पुरै उकालो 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 जानुपर्ने हुन्छ। सो जाऊँ होइन, कहाँसम्म पुगिन्छ हेरौँ। अनि माथि टपबाट चाहिँ पुरै चारैतिरको दृश्यहरू देखाउने कोसिस गर्नेछु साथीहरू। यो माथि चाहिँ टप हो कि पुरै है साथीहरू। अनि टपमा जाने हो, एकछिन हल्का हावाहरू आउँछ है, शीतल हुन्छ, टक्कसँग बस्ने हो केही समय होइन। अनि चाहिँ के भन्छ भन्दाखेरि फर्किनु पर्छ होला साथीहरू। ल आमामामा पसिनै पसिना हुन्छ त हौ यति बेला त, के हो धेरै गर्मी आउँछ क्या हो। ल यति बेला चाहिँ म लभ डाँडाको टपमा आइपुगेँ। टप भनेको यही हो साथीहरू, यसैलाई नै टप भन्छ है गाइसहरू। यहाँबाट चाहिँ चारैतिर यस्तो घुमेर सरर दृश्यहरू देख्न पनि सकिन्छ। गाछहरू यति धेरै हुन्छ कि यतातिर बेलुकातिर चाहिँ घुम्न आउने साथीहरू टन्नै हुन्छन् के भने। उफ, उकालो बाटो हिँडेको पसिनै पसिना भइएछ, गाह्रो छ। कस्तो छ त गाइसहरू? ल त साथीहरू, आजको मेरो फर्स्ट भ्लग के कस्तो लाग्छ गाइसहरू होइन, टक्कसँग यसो मन परे लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु चाहिँ नबिर्सनु होला भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन चाहन्छु। फेरि अर्को भ्लग लिएर उपस्थित हुनेछु भन्दै आजलाई बाई बाई, फेरि भेटौँला है त साथीहरू।